धरान फुटबल क्लब 26औं एडिसनको बुढा सुब्बा गोल्ड कपको क्वार्टर फाइनलमा पुगेको छ। साथीहरू, उद्घाटन खेलमा बिहिबार आयोजक धरानले इन्डियाको टिम जर्जियन फुटबल क्लबलाई पेनाल्टी सुटआउटमा 4-2ले पराजित गर्यो। निर्धारित समयमा धरान रङ्गशालामा खेल 1-1को बराबरीमा सकियो। आठौं मिनटमा जर्जियनका हेमराज भुजेलले खेल 1-0 बनाए। त्यसपछि धरानबाट क्याप्टेन तपन कार्कीले खेल 1-1को बराबरी बनाए। त्यसपछि खेल एक्स्ट्रा टाइम नभई सिधै पेनाल्टी सुटआउटमा गयो। पेनाल्टीमा धरानको लागि विवेक राई, सबिन राई, प्रज्वल थापा र नगेन राईले गोल गरे। जर्जियनको तर्फबाट भने शरद मुन्डा र सैजाले मात्र गोल गर्न सफल भए। बक्सर प्रधानको पेनाल्टी बाहिरियो। विशाल छेत्रीको पेनाल्टी भने धरानका गोलकिपर विपुल मगरले सेभ गरिदिए। विपुल सब्स्टिट्युट भएर मैदान छिरेका थिए। खेलको man of the match Bipul Magar घोषित भए। उनले 10,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गरे। अब धरानले अर्को खेल माघ 26मा बाई पाएर सिधै क्वार्टर फाइनल पुगेको लालीगुराँस एसोसिएसनसँग खेल्नेछ। लालीगुराँस एसोसिएसन अहिले राष्ट्रिय लिग खेलिरहेको छ। भोलि शुक्रबार प्री क्वार्टर फाइनलको अर्को म्याच रोयल थिम्पू क्लब भुटान र झापा 11 बीच हुनेछ।